नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई न्यायाधीशको दुई मत। बालकृष्ण खाँड छुट्ने वा थुनामै रहने निर्णायक तेस्रो न्यायाधीशकोमा। के नेताहरूले छुटाउलान् त? यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता र मनपरी तन्त्र फैलिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कोप 28मा प्रधानमन्त्री प्रचण्डको अपिल, आफूलाई बचाउन पहिला हिमाल बचाऊ। यो देशको मेडिकल शिक्षा सिद्ध्याउने डाक्टर तोसीमा कार्की हुन्, ललितपुरवासीले झुक्किएर भोट दिए। राजावादीको खोल ओढेर ऋण मिनाहा गर्न दबाब दिनु हास्यास्पद भएको माधव कुमार नेपालको टिप्पणी। काङ्ग्रेसको पहिलो लुम्बिनी प्रदेश सम्मेलन बुटवलमा सुरु, सभापति शेरबहादुर देउवाद्वारा उद्घाटन। सरकारले सामाजिक सञ्जाल बन्द होइन नियमन गर्न लागेको गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। आफ्नो फेस सेभका लागि जसले जे भने पनि अर्थतन्त्र सङ्कटमा रहेको मन्त्री ज्वालाको टिप्पणी। पर्यटन मन्त्री सुदन किराँतीले मागे सुझाव, त्रिभुवन विमानस्थल व्यवस्थापन करारमा दिँदा कस्तो होला? राजा आऊ देश बचाऊ भनेर नारा लगाउनेलाई नै राजा आउँछ भन्ने विश्वास नभएको नारायण काजी श्रेष्ठको टिप्पणी। दोलखा सुन तस्करी प्रकरणमा संलग्न 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतको आदेश। दुर्गा प्रसाईको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन रहेको उपनेता तामाङको टिप्पणी। स्कुल बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएपछि लुम्बिनी क्षेत्र बन्यो तनावग्रस्त। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दा अब एकल इजलासमा। पेट्रोलियम पदार्थको आयात नै 9%ले घट्यो, आखिर किन घट्यो त? यसबारे सम्पूर्ण जानकारी। स्थानीय सरकारलाई सेवा प्रवाह सुधारमा जोड दिन सञ्चार मन्त्री रेखा शर्माको आग्रह। कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। नेपालीहरूमाथि अन्याय भएको छ, यसको अन्त्य हुनुपर्दछ। स्वीकृत नै नलिई एनसेलको सेयर बिक्री, प्राधिकरणले जनायो आपत्ति, अदालतले भने कारण देखाउ आदेश। र अबको चुनावमा एमाले बहुमत ल्याउन नसके देश खत्तम हुने केपी शर्मा ओलीको चेतावनी। समर्थक र शुभेच्छुक भेट्न रवि लामिछाने सहित रासपाका दुई नेता विदेश जाँदै। नेतृत्वमा बस्नेहरूले देश बर्बाद पारेको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी। नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्नु नहुने घनश्याम भूषालको आग्रह। सरकारले अस्थिरता फैलायो, देश बर्बाद भयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोप 28मा नेपालमाथि अन्याय भएको छ, यसको अन्त्य हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा रहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु मुद्दामा नेपाल अन्यायमा परेको बताएका छन्। जलवायु परिवर्तनमा नेपालको शून्य योगदान हुँदा पनि यसको विनाशकारी असर नेपालीहरूले भोगिरहनु परेको बताएका छन्। जलवायु परिवर्तनको गम्भीर असर जस्तै बाढी, पहिरो, डढेलो, हिमपात, विस्फोट हाम्रा जनताहरूले भोगिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले भने यो अत्यन्तै अन्यायपूर्ण भयो, यसको अन्त्य हुनुपर्दछ। हिमालयहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उनले जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमालय बढी जोखिममा परेको बताएका छन्। जलवायु परिवर्तनमा योगदान नहुँदा नहुँदै विनाशको भागीदार बन्नु परेर अन्यायमा परेको नेपाली नागरिकको तर्फबाट सम्मेलनमा सहभागी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल पेरिस सम्झौताको पालना हुनुपर्दछ भन्ने पक्षमा रहेको र सन् 2045सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्धता रहेको उनले बताएका छन्। त्यसका लागि 45% वन क्षेत्र कायम गर्ने र नेपालको जल सम्पदाको उपयोग बढाउने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा पनि परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले विकसित राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले अल्प विकसित मुलुकका लागि अनुमान योग्य र समानतामूलक स्रोत र प्राविधिकको व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता र मनपन्दी तन्त्र फैलिएको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्माले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताएका हुन्। शनिबार महाकाली मेची अभियान अन्तर्गत आसाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमाले सरकार छोडेपछि भ्रष्टाचार र तस्करी मौलाएको पनि दावी गरेका छन्। उनले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेको आरोप लगाउँदै अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले चाहिने भन्दै देशलाई अगाडि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनीतिक दलहरूले गर्न नसक्ने टिप्पणी गरेका छन्। ओलीले भने देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तै फैलिएको छ, भ्रष्टाचार तस्करी मौलाएको छ। सरकारले गुण्डा गर्दी र अपराधीहरूलाई संरक्षण गरेर देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशमा अगाडि बढाउने कामको नेतृत्व गर्नै सक्दैन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यो देशको मेडिकल शिक्षा सिद्ध्याउने डाक्टर तोसीमा कार्की हुन्। ललितपुरवासीले झुक्किएर भोट दिएको दुर्गा प्रसाईले टिप्पणी गरेका छन्। व्यवस्था उल्टाउने घोषणा गर्दै आन्दोलनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई ललितपुरमा पुगेर रासपा सांसद डाक्टर तोसीमा कार्कीमाथि खनिएका छन्। शनिबार डाक्टर तोसीमाकै निर्वाचन क्षेत्र लगनखेलमा आयोजित कार्यक्रममा दुर्गा प्रसाईले यो देशको शिक्षा र स्वास्थ्य क्षेत्र सिद्धाउने मतियार डाक्टर तोसीमा कार्की नै भएको आरोप लगाएका छन्। उनले डाक्टर तोसीमा कार्कीहरूकै कारण आज देशमा नर्सिङ पढाइ नै हुन छाडेको दावी गरेका छन्। प्रसाईले भने यो डाक्टर तोसीमा कार्कीकै क्षेत्रमा आएर म भन्छु, यो देशको स्वास्थ्य र शिक्षा सक्ने तोसीमा कार्की हुन्। गोविन्द केसीलाई बोकेर नर्सिङ र प्लस टू भन्दा माथिको पढाइ नेपालमा हुन नदिने यिनै हुन्। तोसीमाकै कारण हाम्रा चेलीबेटी बोर्डरमा गएर असुरक्षित तरिकाले नर्सिङ पढ्नु परेको छ। यो देशमा नर्स र डाक्टर पढ्न पाइँदैन। यिनीहरूको कारण अस्ति खोइ सिमेन्ट उद्योग भनेर तोसीमाले प्रश्न गरेको सुने। खोइ त मेडिकल उद्योग, तपाईँहरूले झुक्किएर उनलाई भोट दिनुभयो र धोका खानु भएको दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाईले पुष मसान्तमा धेरैले आत्महत्या गर्ने भन्दै अब देश मारवाडीको कब्जामा गइसकेको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता राजावादीको खोल ओढेर ऋण मिनाहा गर्न दबाब दिनु हास्यास्पद रहेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजावादीको खोल ओढेर बैंकको ऋण मिनाहा गर्न दबाब दिनु हास्यास्पद र बेइमानी भएको बताएका छन्। नेपाल दलित मुक्ति सङ्गठनको बागमती प्रदेश स्तरीय विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले बैंकको ऋण नै मिनाहा गर्नु भन्नु हास्यास्पद कुरा भएको तर्क गरेका छन्। उनले भने चर्को ब्याज भए घटाउन लाग्नु र केही ब्याज मिनाहा हुनु स्वाभाविक हो, तर राजावादीको खोल ओढेर ऋण नै मिनाहा गर्न लगाउनु नालायकीपन भएको भन्दै उनले दुर्गा प्रसाई समक्ष कटाक्ष गरेका हुन्। यसैबीच उनले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा दलितको उपस्थित सङ्ख्या बढाउन दबाब दिने कुरा सकारात्मक भएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले सामाजिक सञ्जाल बन्द होइन नियमन गर्न लागेको गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने बताएका छन्। उनले सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न नभएर नियमन गर्न खोजिरहेको पनि बताएका छन्। भक्त भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग गृहमन्त्री श्रेष्ठले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने अवस्था आउन नदिने बताएका छन्। संविधानले संस्थागत गरेको लोकतन्त्र प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नेमा गृहमन्त्री श्रेष्ठको जोड रहेको हो। संविधान र लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्न अझै गम्भीरतापूर्वक सरकार लागि पर्ने उनको भनाइरहेको छ। मन्त्री श्रेष्ठले भने सामूहिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौँ। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उनले भने अरू सामाजिक सञ्जालका बारेमा चर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ बताएका छन्। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता, संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठले बताएका हुन्। उनले भने हामी स्वतन्त्रलाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियन्त्रण गर्ने दिशातर्फ मात्रै गइरहेका छौँ। सङ्घीयताको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने र कार्यान्वयनको प्रक्रियामा जाने मन्त्री श्रेष्ठको भनाइरहेको छ। उनले भने एकाध त्यस्ता आवाज उठा आउँछन् भने हामीले त्यसलाई अन्यथा ठान्नु हुँदैन। त्यस्तो आवाज राख्न पाउने अधिकारको पनि हामी रक्षा गर्दछौँ। सरकार संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेको गृहमन्त्री श्रेष्ठको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको पहिलो लुम्बिनी प्रदेश सम्मेलन बुटवलमा सुरु भएको छ। सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। 3 मिनेट भाषण गरेर शेरबहादुर देउवा फर्किएका हुन्। नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलन आजदेखि बुटवलमा सुरु भएको छ। बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2 दिनसम्म चल्ने प्रदेश सम्मेलनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। आइतबारसम्म चल्ने सम्मेलनमा सभापति देउवा, वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौर, केन्द्रीय सदस्य लगायतका नेताहरू र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन सहित 6वटै प्रदेशका सभापतिहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। सम्मेलनमा प्रदेशका 750 बढी प्रतिनिधिहरूको सहभागिता रहेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले प्रदेशका 52वटै निर्वाचन क्षेत्रका प्रदेश महाधिवेशन प्रतिनिधि, प्रदेश क्षेत्रीय सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति, भातृ तथा शुभेच्छक संस्थाका अध्यक्ष, प्रदेश पदाधिकारी, सदस्य सल्लाहकार, प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको सम्मेलनमा सहभागी रहेको बताएका थिए। दर्शकबिन यसैबीच यता आफ्नो फेस सेभका लागि जसले जे भने तापनि अर्थतन्त्र सङ्कटमा भएको मन्त्री ज्वालाले टिप्पणी गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्माण व्यवसायीहरूको गत आर्थिक वर्षको बक्यौदा जुनसुकै विकल्प खोजेर भए तापनि भुक्तानी गरिने बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित आर्थिक पत्रकार सङ्घ नाफिजको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री ज्वालाले अर्थतन्त्र चलायमान बनाउनका लागि जुनसुकै विकल्प खोजेर भए तापनि निर्माण व्यवसायीहरूको बक्यौदा भुक्तानीका लागि पहल भइरहेको उनले टिप्पणी गरेका छन्। उनले देशको अर्थतन्त्र अहिले पनि सङ्कटमै रहेको बताउँदै आफ्नो फेस सेभका लागि जसले जे भने तापनि अर्थतन्त्र सङ्कटमै रहेको र बाहिरी हल्ला भएको जस्तो भयावह अवस्था नरहेको बताएका छन्। अर्थतन्त्र सङ्कटमा छ, यसमा धेरै बहस गर्न परेन। कसले के गीत गाउँछ त्यो छिट्टै कुरा हो, त्यसको कसले आफ्नो फेस सेभ गर्नका निमित्त के भन्छ त्यो अलगको कुरा हो। तर जसरी भयावह छ कि एकदम आकाश नै खस्न थाल्यो, धरती नै डुब्न थाल्यो, घाँटी नै अठ्याउन थाल्यो कि भन्ने अवस्था अलि होइन उनले टिप्पणी गर्दै आफ्नो फेस सेभका लागि जसले जे भने तापनि अर्थतन्त्र सङ्कटमा रहेको मन्त्री ज्वालाले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा राजा आऊ भन्ने सोच्नु दिवा सपना मात्र भएको बताएका छन्। राजा आऊ देश बचाऊ भनेर नारा लगाउनेलाई नै राजतन्त्र आउँछ भन्ने विश्वास नभएको उनले टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले उक्त धारणा व्यक्त गरेका हुन्। उनले भने राजा आऊ देश बचाऊ भनेर नारा लगाउनेलाई नै राजा आउँछन् भन्ने विश्वास छैन, त्यसैले अब देशमा राजा आउँछन् भन्ने सोच्नु दिवा सपना मात्रै हो, इतिहास फर्केर आउँदैन, अगाडि बढेको व्यवस्था अगाडि जाने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। यसैबीच उनले अगाडि भने गणतन्त्रमा विरोध गर्न पाइन्छ, तर अहिले आएको विरोधले व्यवस्था चुनौती आउँदैन भन्ने हामीले लिएका छौँ। गणतन्त्रलाई नै असर गर्ने गरी विरोध भएमा हामीले त्यही समयमा निर्णय लिनेछौँ। समाजलाई व्यवस्थित पार्दै लैजाने र अराजकतालाई नियन्त्रण गर्ने उनले बताएका छन्। जनताको आवश्यकता र चाहनालाई भने सम्बोधन गर्नुपर्ने बताउँदै जनताको आवश्यकतालाई मध्यनजर गरेर काम गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री श्रेष्ठको भनाइरहेको छ।
दर्शकबिन यसैबीच यता नेतृत्वमा बस्ने नेताहरूले देश बर्बाद पारेको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रभावशाली नेता चन्द्र भण्डारीले मुलुकको नेतृत्व गरिरहेका नेताहरूले देश बर्बाद पारेको बताएका छन्। काङ्ग्रेस लुम्बिनी प्रदेशको बुटवलमा आयोजित प्रथम सम्मेलनलाई सम्बोधन गर्दै भण्डारीले पार्टीका शीर्ष नेताहरू समय अनुकूल अपडेट हुन नसक्दा देश डामाडोल र भ्रष्टाचारमा बर्बाद पारेको र चुर्लुमै डुबाएको बताएका छन्। ऋण खोजी खोजी भैरवा अन्तर्राष्ट्रिय विमानस्थल किन बनाएको छ? उनले भने मुलुकमा अहिले झन्डै 42 खर्ब ऋण छ, योजनाहरू नचाहिने हो भने किन बनाएको हो? कार्यक्रमको मञ्चमा बसेका पार्टी सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै भण्डारीले काङ्ग्रेसमा गुटगत राजनीतिक धेरै भए यसरी पार्टी बन्दैन, तपाईँहरूको वरिपरि कोही छन् भने छाडिदिनुहोस्, देशको चिन्ता गरिदिनुहोस्। उनले पार्टी सभापतिको विधान त यो नै अन्तिम कार्यकाल रहेको बताउँदै काङ्ग्रेसको गुटले न त पार्टी बन्यो न त देश बन्यो। उनले भने वर्तमान सरकारले जनतालाई डेलिभरी दिन नसकेको उनको भनाइरहेको छ। प्रदेश सरकारले त झनै काम गरेर जनतालाई जवाब दिन नसकेको उनको भनाइरहेको छ। भाषण गणेर मात्र देश बन्दैन, अहिले व्यवस्था धराशाय बन्दै गएका छन्। व्यवसाय अर्थतन्त्र जो बिजोको छ, नेतृत्वलाई किन यसको चिन्ता लाग्दैन? उनले भने नेतृत्वमा बस्नेहरूले देश बर्बाद पारिसकेको भन्दै यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताएका छन्। उनले व्यवसायी दुर्गा प्रसाईले गरेको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गरेका छन्। उनले आफ्नो पार्टीले कार्यकर्तालाई जानु पनि र नजानु पनि नभनेको उल्लेख गर्दै कार्यकर्ताले आफ्नो स्वेच्छा अनुरूप आन्दोलनमा सहभागी भएको बताएका छन्। उनले पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर स्याही व्यवसायी प्रसाईले गरेको कार्यक्रममा गई सम्बोधन गरेको र राप्रपाले नैतिक समर्थन गरेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले व्यवसायी दुर्गा प्रसाईले राखेका विभिन्न मागमध्ये राजा सहितको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापना तथा सङ्घीयता खारेजीको विषयमा आफूहरूको समर्थन रहेको बताएका छन्। उनले भने दुर्गा प्रसाईको आन्दोलनलाई हाम्रो नैतिक समर्थन हो, नैतिक समर्थन हामीले गरिरहेका छौँ। पार्टीका कार्यकर्ताहरू त्यहाँ 65% भन्दा बढी नै उपस्थित हुनुहुन्छ। हाम्रो पार्टीले जाउँ पनि भनेको छैन तर नजाउँ पनि भनेको छैन, त्यसकारण हाम्रो नैतिक समर्थन रहेकोले बताएका छन्। नेता तामाङले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई राप्रपाले समर्थन गरे बताउँदै उनले राप्रपाले मङ्सिर 27 गते कोइलाली, 28 गते महेन्द्रनगर र 29 गते जनकपुरमा आमसभा गर्न लागेको बताएका छन् र राजतन्त्र फर्काउने उनले टिप्पणी गरेका हुन्। उनले पुष 27 गतेबाट राप्रपाले आफ्ना एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता स्कुल बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएपछि लुम्बिनी क्षेत्र तनावग्रस्त बनेको छ। स्कुल बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएपछि रूपन्देहीको लुम्बिनी क्षेत्र तनावग्रस्त बनेको छ। शनिबार बिहान 9 बजेतिर लुम्बिनी सांस्कृतिक नगरपालिका 4 महुबारी लुम्बिनी ककर हवा सडक खण्डमा निजी बोर्डिङ स्कुलको बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको हो। प्रहरीका अनुसार गैडा हवा गाउँपालिका सूर्यपुर स्थित सिद्धार्थ बोर्डिङ स्कुलको लु 1 क 1778 नम्बरको बसले लु 37 प 8482 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको बताइएको छ। घटनामा मोटरसाइकलमा सवार लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 का 21 वर्षीय मोहम्मद इरसाद र 16 वर्षीय बिरुना खातुनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी मोटरसाइकलमा सवार सोही ठाउँकै 17 वर्षीय अफसना खातुन गम्भीर घाइते भएको छन्। उनको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको हो। बसको ठक्करबाट मोटरसाइकलमा सवारहरूको मृत्यु भएपछि आक्रोशित स्थानीयहरूले स्कुल बसमा आगो लगाइदिएका छन्। आगलागीबाट बस पूर्ण रूपमा क्षति भएको छ भने घटनापछि सह बस चालक फरार रहेको र उनको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। अहिले मृतकका आफन्त र स्थानीयले शवलाई सडकमै राखेर प्रदर्शन गरिरहेका छन्। घटनास्थलमा व्यापक प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। स्थानीय प्रदर्शनले उक्त सडक खण्डको आवाजाह ठप्प रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा पेट्रोलियम पदार्थको आयात 9%ले घटेको छ। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयात 9%ले घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आवाको साउनदेखि कार्तिकसम्म 88 अर्ब 98 करोड 44 लाख 22 हजार रुपियाँको 8 लाख किलोलिटर पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास र हवाई इन्धन आयात भएको बताइएको छ। गत वर्ष सो अवधिमा अर्ब 27 करोड 99 लाख 66 हजार रुपियाँको इन्धन आयात भएको थियो। गत वर्षको तुलनामा चालु आवकको 4 महिनामा 10 अर्ब रुपियाँको इन्धन कमी आएको छ। बजारमा इन्धनको खपत कम हुँदा आयातमा कमी आएको तथ्याङ्कले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव घनश्याम भूषालले तर्क गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाली समाजको मुख्य अन्तर्विरोध विषयक विचार गोष्ठीमा बोल्दै उनले मुलुकको राजनीतिक नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने पटक पटक दोहोऱ्याएका छन्। महासचिव घनश्याम भूषालले मार्क्सवादको झण्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएको बताएका छन्। यसैबीच अब नयाँ नेताहरूले अब जनताले तथा नयाँ नेताहरूले पुराना नेताहरूलाई गाली गर्न नहुने बताएका छन्। उनले भने अहिले राजनीतिको जुन हावा चलेको छ, हावा चल्नु केही खास कारण छन्, किनभने राजनीतिक हामीले नै बिगार्यौँ। उनले भनेका छन्, माथि गएकाले बिगार्यो, ठुला नेताहरूले बिगारे, यो क्रान्तिको झण्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीहरूले नै हो, हाम्रो नेताहरूले नै हो। अब इतिहासमा यी नेताहरूलाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पीडाको औचित्य पुष्टि गर्न सक्दैन। अब नेतालाई गाली गर्ने समय पनि सकियो होला। यो गाली गर्दै मात्रै खेरी त अब हाम्रो जिन्दगी गाली गरेर मात्रै जाने भयो। त्यसो हुनाले यो च्याप्टर क्लोज गरिदिउँ, अब विकासतिर लागौँ भन्दै उनले नयाँ नेताहरूलाई सुझाव दिएका छन्। महासचिव घनश्याम भूषालले मुलुकमा समान्तवाद नभएको तर पनि कम्युनिस्ट नेताहरूले त्यसमाथि नै प्रहार गर्ने गरेको भन्दै त्यस्तो विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेता तथा निकै ठूला कर्मचारीहरू थुनामै रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आधा जसोलाई धरौटी वा सामान्य तारिकामा छाड्न उच्च अदालत पाटनले उच्च तहका आरोपितहरूलाई भने पूर्वपक्षका लागि थुनामा नै राख्न आदेश सुनाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा दुई न्यायाधीशबीच राय बाझिएको छ। उच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका राजनीतिज्ञ पदमा बसेकाहरू र प्रत्यक्ष जोडिएकाहरूलाई थुनामा पठाउने जिल्ला अदालतकै आदेश सदर गरेको छ। अदालतमा हाजिर भएका 20 जना मध्ये आधा जसो आरोपितलाई भने धरौटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बनाइएका 23 जना मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्कविहीन तथा फरार रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा करोडौं ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 1 असारमा पूर्व मन्त्री सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आदेश विरुद्ध उनीहरू पालै पालो उच्च अदालत गए। त्यही मुद्दामा सुनवाई गरेका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सल्लाहकार डाक्टर इन्द्रजित राईलाई थुनामा पठाउन आदेश गरेको थियो। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई यतिबेला छाड्ने बारे न्यायाधीशको मत भाँजिएको छ भने 8 जनालाई थुनामा पठाउने आदेश दिएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर सहित 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरैसँग दर्शक महानुभावहरू धरौटी मागेर रिहाई गरिएको पनि बताइएको छ। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाएर पक्राउ गरिएका मध्ये करिब आधालाई साधारण तारिका तथा धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले पक्राउ परेका मध्ये 3 जनालाई मात्रै धरौटीमा छाडेको थियो भने 18 जनालाई थुनामा पठाएको थियो। जिल्लाले धरौटी मागेका केशव तुलाधार, लक्ष्मी महार्जन र टङ्क गुरुङलाई उच्च अदालतले साधारण तारिकमा छाड्ने आदेश दिएको छ। थुनामा पठाइएका आशिष बुढाथोकीलाई पनि साधारण तारिकमा छाड्ने उच्च अदालतबाट आदेश आएको छ। अदालतले नरेन्द्र केसीलाई 10 लाख रुपियाँ, शमशेर मियालाई 10 लाख, हरिभक्त महार्जनलाई 15 लाख, टेकनाथ रिजाललाई 15 लाख र सन्दीप रायमाझीलाई 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। यस्तै रामशरण केसीसँग 15 लाख रुपियाँ धरौटी माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री प्रचण्ड माकुने षड्यन्त्र लगायत विदेशी शक्ति लाग्दा पनि पार्टी नसिद्धिएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र अनेक प्रकारको षड्यन्त्र हुँदा पनि पार्टी जोगिएको बताएका छन्। मध्य पहाडी लोकमार्ग पदयात्राको क्रममा डोटीमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनताले पार्टी जोगाएको भन्दै कार्यकर्ताहरूलाई धन्यवाद दिएका छन्। प्रचण्डका षड्यन्त्र भए, माकुनेका षड्यन्त्र भए, अरू षड्यन्त्र पनि भए, ती सबै षड्यन्त्रलाई परास्त गरेर तपाईहरूले पार्टी जोगाउनु भएको छ। पार्टी फेरि पहिलेकै ठाउँमा आएको छ। देशी विदेशी सारा शक्ति लाग्दा पनि, पार्टीलाई सिद्धाउन लाग्दा पनि पार्टी नसकेको केपी शर्मा ओलीले भनाइराखेका छन्। तपाई सबैलाई धन्यवाद केपी शर्मा ओलीले भने पछिल्लो समय हिंसा भड्काउने काम भइरहेको ओलीको टिप्पणी रहेको हो। देशलाई अगाडि बढाउने सङ्कल्पका साथ सङ्कल्प यात्रा सुरु गरिएको उनले बताउँदै ओलीले लम्की स्किन रोगमा सरकारले ढिलासुस्ती गरेको आरोप लगाउँदै उनले सरकार धेरै समय टिक्न नसक्ने समेत बताएका हुन्। यो सरकार कति चल्छ र यो सरकार मक्किएको धोन्द्रा परेको सरकार हो, यस्तै अवस्थामा देश रहन सक्दैन। उनले भने ओलीले पार्टी नेता कार्यकर्ताहरूलाई एक भएर काम गर्न समेत निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा देखिएको भ्रष्टाचारलाई हटाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासीले आयोजना गरेको जिल्ला सम्मेलन कार्यक्रमलाई आज सम्बोधन गर्दै नेता कोइरालाले नेपाली नागरिकमा देखिएको निराशापनले देशको आर्थिक सामाजिक पक्षलाई सुधार गर्न सङ्केत गरेको बताएका छन्। उनले भने देशलाई भ्रष्टाचार मुक्त बनाउन पाए मात्र देश विकासको गतिमा जान्छ। कृषि प्रधान देश भन्छ तर किसानकै लागि ठुल्ठुला समस्या छन्। देशमा देखिएको भ्रष्टाचारले आम नागरिकको अनुहारमा खुसी छैन। उनले भने देशमा भ्रष्टाचार छ भन्छौ तर कहाँ छ भन्ने कुरामा पुग्न नसकेको उनको टिप्पणी रहेको छ। नेता कोइरालाले भने स्थानीय तह आएपछि ओडा र पालिकाबाट मात्रै भ्रष्टाचार भएको भनेका छौँ। सङ्घीयता हटाउनका लागि तलबाट भ्रष्टाचार भएको धेरैले भनेका छन्, तर भ्रष्टाचार त केन्द्रदेखि नै रहेको छ। सङ्घीयता विरोधीले मात्र स्थानीय तहमा भ्रष्टाचार भयो भनेर हल्ला फिजाएको उनले बताएका छन्। ठुलो ठुलो भ्रष्टाचार केन्द्रबाटै रहेको उनको भनाइरहेको छ। सङ्घीयता आयो तर अधिकारविहीन सङ्घीयताले देशमा परिवर्तन हुन नसकेको शेखर कोइरालाको टिप्पणी रहेको छ। सबै अधिकार केन्द्रमै सीमित गरेर कसरी सङ्घीयताको अनुमति हुन्छ भनी प्रश्न गर्दै नेता कोइरालाले अधिकार सहितको सङ्घीयता लागू गर्न आवश्यक रहेको पनि बताएका छन्। नेता कोइरालाले गुटगत राजनीति गरेर काङ्ग्रेस सफल नहुने बताउँदै विक्रमसम्म 2084 सालका लागि लिएको मिसन लक्ष्यलाई पूरा गर्न गुटगत राजनीतिक पार्टीबाट फाल्नुपर्नेमा उनले जोड दिएका छन्। विक्रमसम्म 2084 सालको निर्वाचन काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्ने आवश्यकता रहेको नेता कोइरालाले बताएका हुन्। पार्टीमा देखिएको विभिन्न आन्तरिक समस्यालाई समाधान गर्नका लागि पार्टीले एकपटक बसेर छलफल गरी योजना बनाएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन रवि लामिछानेमाथि पछिल्लो समय खनिँदै आएका छन् र नेताहरूलाई आगो लगाइदिने लगायतका विभिन्न निकै कडा टिप्पणीहरू गरिरहेका छन्। दर्शकबिन, यसैबीच काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशमा गरी खाने अधिकारमा पनि आरक्षण रहेको टिप्पणी गरेका छन्। शुक्रबार साँझ सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सो टिप्पणी गरेका हुन्। उनले रबरको जुत्ता बनाउनेले पनि सुरुको अधिकार मेरै हो भनेर आउने कट्याक्ष समेत गरेका छन्। रबरको जुत्ता बनाउँछु म, त्यसमा पनि सुरुको अधिकार मेरो हो भनेर आउँछन् उनले लेखेका छन् र नतन्किने प्लास्टिकको बनाएर जान्छन्। हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण भएको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नयाँ पुराना सबै दल एउटै हुन्, चोर हुन् भन्दै रवि लामिछानेप्रति पनि निकै कटाक्ष गर्दै आएका छन्। दर्शक महानुभावहरू, यता समर्थक र शुभेच्छकको भेट्न रवि लामिछाने सहित रासपाका दुई नेता विदेश जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने शनिबारदेखि विभिन्न देशको भ्रमणमा जाने बताइएको छ। शनिबार राति 10 बजे मलेसिया जाने कार्यक्रम रहेको बताइएको छ। उनी त्यहाँ 21 गतेसम्म रहने बताइएको छ। त्यसपछि उनी 21 गतेदेखि 23 गतेसम्म कतारमा रहनेछन्। कतारपछि 24 गतेबाट 28 गतेसम्म बेलायतको भ्रमणमा रहने प्रवासी नेपाली सम्पर्क विभाग प्रमुख तथा पार्टीका उपसभापति डोरप्रसाद अर्यालले जानकारी दिएका छन्। लामिछानेसँग रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष दीपक बोहरा पनि सहभागी हुने बताइएको छ। निर्वाचन जितेपछि नै उनी बाहिर जाने तयारी थियो, तर नागरिकका विषयमा उत्पन्न विवादका कारण उनले विदेश भ्रमण रद्द भएको बताइएको छ। त्यसपछि चितवन 2 मा भएको उपनिर्वाचनमा भाग लिनुपर्ने भएकाले उनी जान भ्याएका थिएनन्। अर्यालले भने, सभापतिज्यूले विदेशमा रहेका नेपालीहरूसँग भेट गरेर धन्यवाद व्यक्त गर्ने कार्यक्रम छ। त्यसपछि हामीलाई माया गरेर विदेशमा बसेका नेपालीहरूको सल्लाह लिनुहुने उनले बताएका छन्। रविको सचिवालयका अनुसार उनले विभिन्न देशका राजनीतिज्ञ तथा पार्टी र सरकारका व्यक्तिहरूलाई भेटेर अनुभव लिने तथा छलफल गर्ने समेत कार्यक्रम रहेको छ। तर कुन देशको कोसँग कति बेला भेट्ने भन्ने कुरा समय निर्धारण नभएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा र विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाबीच सामाजिक सञ्जालमा लडाईँ चलेको छ। प्रकाशित हिमाल खबरमा प्रकाशित रविन्द्र मिश्रको अन्तर्वार्ताको लिङ्क राख्दै रन्जुले एक पहिलोको नाम ट्विटरमा एउटा प्रश्न गरेपछि मिश्रले लामो जवाफ फर्काएका छन्। अन्तर्वार्तामा एउटा प्रश्न छुट्यो भन्दै रन्जुले मिश्रलाई व्यङ्ग्यात्मक प्रश्न गरेका छन्। तपाईँको चाँडै चाँडै सत्ता प्राप्तिको मोह र अस्पष्टताले पार्टीको दुर्दशा हुँदा क्षमता भएका विवेकशील साझाका युवाहरू पनि विदेशिन बाध्य भए। तपाईँलाई यो कुराको बोध कतिको हुन्छ, उनले प्रश्न गरेका छन्। जसमा विवेकशील साझा पार्टीका पूर्वाध्यक्ष समेत रहेका रविन्द्र मिश्रले रञ्जनालाई सम्बोधन गर्दै लामो पोस्ट गरेका हुन्। मिश्रले जवाफमा लेखेका छन्, हो मैले बीचमा तपाईँहरूको विमति र धेरै ठूलो जमातको छिछि दूरदूरका अलावा मार्ग परिवर्तन गरे, तर त्यो परिवर्तन तपाईँले आरोप लगाउनु भएको जस्तो सत्ता प्राप्तिको मोह र अस्पष्टताले थिएन। व्यक्तिले जित्ने र देशले हार्ने राजनीति नगर्ने दृढका साथ आफूले मार्ग परिवर्तन गरेको दावी मिश्रले गरेका छन्। मिश्रले लेखेका छन्, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिन, यो देश र तपाईँ जस्ता युवालाई भविष्यमा घात हुने काम गर्दिन भन्ने दृढताको परिणाम थियो। त्यो म भित्र विकसित भएको स्पष्टताको परिणाम थियो। उनले भने, सत्तामै पुग्ने रहर थियो भने आफूसँग कम्तीमा तीनवटा विकल्प रहेको उल्लेख गर्दै मिश्रले त्यहाँबाट आफूलाई सत्तामा पुग्न कसैले रोक्न नसक्ने दावी गरेका हुन्। उनले अगाडि भनेका छन्, सत्तामा जान यत्रो छिछि र दूरदूर सहनुपर्ने थिएन। वैकल्पिक दलको नारासहित उज्जवल थापाको नेतृत्वमा गठित तत्कालीन विवेकशील नेपाली पार्टी र लगत्तै मिश्राको अगुवाईमा गठन भएको साझा पार्टी एकीकरण भएर विवेकशील साझा पार्टी बनेको थियो। तर 3 वर्ष अघि थापाको निधन भएपछि मिश्र पार्टीमा महाशक्तिशाली बनेका थिए। त्यसक्रममा उनले विचारभन्दा माथि देश नारासहित राजावादी अवधारणा अगाडि सारेपछि विवाद भएको थियो। यसपछि रन्जु रहेको पार्टीका तत्कालीन संयोजक मिलन पाण्डेको समूहले मिश्रलाई कारवाही गरेको थियो अनि मिश्र विवेकशील साझा पार्टीबाट बाहिरिँदै वरिष्ठ उपाध्यक्ष पदका साथ राजेन्द्र लिङ्गदेन नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दुबईमा भेटवार्ता भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा उनीहरूले साइडलाइन बैठक गरेका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन दुवै मुलुकका प्रधानमन्त्री यतिखेर दुबईमा रहेका छन्। भेटवार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत कार्तिक 17 गते जाजरकोटमा केन्द्रबिन्दु बनाएर भएको भूकम्पबाट भएको क्षति तथा भारतले गर्नुपर्ने सहयोगका बारेमा कुरा गरेको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। भेटमा द्विपक्षीय हितका बारेमा समेत छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच कोप 28लाई नेपालले अवसरको रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनलाई नेपालले अवसरको रूपमा प्रयोग गर्ने बताएका हुन्। दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28को उद्घाटन समारोहमा सहभागी भएपछि आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा नेपाल विश्व समुदायको प्राथमिकतामा परेको बताएका छन्। उद्घाटन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिवले जलवायु परिवर्तनको प्रभाव नेपाल र अन्टार्क्टिकामा परेको भन्ने अभिव्यक्ति दिएबाट नेपाल विश्वकै नजरमा परेको उनको भनाइरहेको छ। जलवायु परिवर्तनको विषयलाई आफ्नो नेतृत्वको सरकारले निकै महत्त्व दिएको बताउँदै प्रचण्डले वर्तमान युवा पुस्तामा र भावी सन्ततिको जीवनका लागि आफू गम्भीर बनेको पनि बताएका थिए। जलवायु परिवर्तनबाट परेको असरको क्षतिपूर्ति बापत नेपालले विशेष प्राथमिकतामा पाउनुपर्ने अधिकार राख्छ भन्ने कुरा बिस्तारै स्थापित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता स्वीकृत नै नलिई एनसेलको सेयर बिक्री भएको छ। प्राधिकरणले आपत्ति जनाएको छ। अजिटिया समूहलाई अनुमति बिना एनसेलको सेयर बिक्री नगर्न दूरसञ्चार प्राधिकरणले पत्र पठाएकै दिन एनसेलले 80% सेयर बेचेको पाइएको छ। मङ्सिर 13 गते मलेसियाको अजिटिया कम्पनीले एनसेलको 80% सेयर बिक्री गरेर नेपालबाट बाहिरिने निर्णय सार्वजनिक गरेको थियो। अजिटियाको घोषणापछि शुक्रबार मात्र दूरसञ्चार प्राधिकरणले उसलाई अनुमति लिएर मात्रै कारोबार गर्न पत्र काटेको थियो। तर अजिटिया समूहले बेलायतको स्पेक्ट्रलाई कम्पनीलाई एनसेलको 80% सेयर बेचेको छ। स्पेक्ट्रले एनसेलको 80% खरिद गरेको घोषणा गर्नु पाउनु खुसीको कुरा भएको बताएको छ। स्पेक्ट्रलाई एनसेलको 20% सेयर यसअघि नै रहेको थियो। यो सँगै एनसेलको स्वामित्व स्पेक्ट्रलाई हुने भएको बताइएको छ। अजिटिया भन्ने विभिन्न कर विवादका बीच नेपालबाट कानुनी घेराभन्दा बाहिर गएर बाहिरिन खोजिरहेको छ। उसले नेपालको दूरसञ्चार नियमावलीलाई व्यवस्था गर्दै आफ्नो सेयर बिक्री घोषणा समेत गरेपछि यति बेला यसैबीच उच्च अदालत पाटनले पनि शुक्रबार नै अजिटियाले सेयर बिक्री गरेर लगानी फिर्ता लैजान लागेको बारे कारण देखाउ आदेश जारी गरेको छ। नेपालमा 30 वर्षको लागि व्यवसाय गर्न अनुमति पाएको एनसेलले आफ्नो स्वामित्व नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने सम्झौता उल्लेख भए पनि उसले सम्झौता अवधि समाप्त हुनु अघि नै अर्कैको सम्पत्ति नेपाल सरकारलाई नदिई निजी कम्पनीलाई बिक्री गरेर बाटो लाग्ने निदो गरेको हो। एनसेलको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि भन्ने विज्ञप्ति प्रकाशित भएको देखिएको भन्दै प्राधिकरणले आपत्ति समेत जनाएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 8 जनालाई थुनामै राख्न उच्च अदालत पाटनले आदेश दिएको छ। शुक्रबार न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश सदर गर्दै टोपबहादुर रायमाझी सहित अभियुक्तहरू इन्द्रजित राई, केशव दुलाल लगायत 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। सोही प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई भने 30 लाख धरौटी रुपियाँमा धरौटीमा छाड्न आदेश दिएको छ। उनीसँगै पूर्व गृह सचिव बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि 10 लाख रुपियाँमा धरौटीमा रिहाई गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। सो प्रकरणमा भुटानी शरणार्थी नेता टिकनाथ रिजाललाई पनि 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। रिजालले सुरुदेखि नै सो प्रकरणमा आफ्नो संलग्नताबारे इन्कारी बयान दिँदै आएका थिए भने जाहेरी दिनेवालाबाट उनले रकम लिएको पनि पुष्टि हुन नसकेको अवस्था रहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका सम्बन्धमा निर्णय गर्दा दुई न्यायाधीशहरूबीच राय बाझिएपछि अझै केही समय थुनामै राख्ने भएका छन्। अब तेस्रो न्यायाधीशको इजलासमा बालकृष्ण खाँडको सम्बन्धमा सुनवाई भएपछि मात्र उनलाई थुनामा राख्ने या छाड्ने भन्ने निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी थुनामै रहने भएका छन् भने छोरा सन्दीपलाई 30 लाख रुपियाँमा धरौटीमा छाड्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई रिहाई गर्न उच्च अदालत पाटनले अस्वीकार गरेको हो। सोही प्रकरणमा जोडिएका उनका छोरा सन्दीप रायमाझीलाई भने उच्च अदालत पाटनले 30 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको छ। शुक्रबार पाटन उच्च अदालतका न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासले उक्त प्रकरणमा थुनामा रहेकाहरूमध्ये केही थुनामै रहने, केहीलाई धरोटीमा छाड्ने आदेश दिएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर 28 करोड रुपियाँभन्दा बढी ठगी गरेको प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनीहरू विरुद्ध सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखित सम्बन्धी कृत्य र एकीकृत कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा यति बेला विचाराधीन रहेको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाललाई 15 लाख रुपियाँमा धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको उच्च अदालतले बेरितको भन्दै शुक्रबार बदर गरेको हो। न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासले उनलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको अदालतका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। उनको उमेर 76 वर्ष पुगेको, ज्येष्ठ नागरिक भएको, मानसिक स्वास्थ्य पनि समस्या देखिएको र रकम बढीमा ठगी पनि प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै उनलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। दर्शकबिन, यता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई छाड्ने विषयमा राय बाझिएको छ, तर तेस्रो इजलासमा सुनवाई हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरोटीमा छाड्ने पनि आदेश भएको हो। गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरोटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले मियालाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। अदालतले जाहेरी दस्तखतको बेहोरा र घटना कागज गर्ने पीडितहरूको कागजमा मियाले ठगी गरेको र उनीहरूबाट रकम दिएको नदेखिएको भनेको छ। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दावीको कसुरमा पूर्णतः इन्कार रहेका छन्। आदेशमा भनिएको छ, सहप्रतिवादीहरूको बयानबाट प्रतिवादी मियाको कसुरमा संलग्नता रहेको समर्थित नभएको अवस्थामा उनलाई पूर्वपक्षको लागि थुनामा राख्ने गरी भएको अदालतको आदेश बेरितको देखिँदा बदर गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच प्रहरीले उनलाई भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा 4 जेठमा पक्राउ गरेको थियो। मियाको गाडी यो मामलामा पक्राउ परिरहेकाले प्रयोग गरेको अनुसन्धानका क्रममा खुलेको थियो। त्यही आधारमा प्रहरीले मियालाई पनि पक्राउ गरेको थियो। मियासहित 16 जनालाई 1 असारमा पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। त्यसपछि केन्द्रीय कारागार सुनधारामा रहेका थिए। दर्शकबिन, यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाको अन्त्य आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। अहिलेको व्यवस्था कायम रह्यो भने नयाँ तानाशाहको जन्म हुने भन्दै थापाले देश बचाउन र बनाउन राजसंस्था, हिन्दू राष्ट्र पक्ष र सङ्घीयता नचाहिने बीच तत्काल मोर्चा निर्माण गरी नयाँ जनआन्दोलनमा जान जरुरी भएको आवश्यकता औँलाएका हुन्। थापाले संवैधानिक अङ्ग, न्यायालय, प्रशासनिक क्षेत्र लगायत अन्य सबै क्षेत्रमा कब्जा जमाएर सर्वसत्तावाद लाद्ने दुष्प्रयास भइरहेको भन्दै उनले त्यसको प्रतिवाद हुनुपर्नेमा जोड दिएका छन्। असक्षम, असफल र अदूरदर्शीहरूले मुलुकमा बर्मालुट गरिरहेको भन्दै थापाले मुलुकको स्वाधीनको रक्षाको निमित्त एकपटक सबै सडकमा आउनुपर्ने समय आएको समेत बताएका छन्। उनले आन्दोलनको तयारीमा जुट्न कार्यकर्तालाई आग्रह समेत गरेका छन्। राप्रपा नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा नेताहरू जयकुमार खड्का लगायतका शीर्ष नेताहरू समेत बोलेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले गणतन्त्र मार्फत अगाडि बढ्ने सङ्कल्प गरिरहेको अवस्थामा राजतन्त्र फर्किन नसक्ने बताएका छन्। पार्टीको समृद्धका लागि सङ्कल्प यात्रा अन्तर्गत आज डडेलधुरामा आयोजित सभामा अध्यक्ष ओलीले केही तत्त्वहरू राजतन्त्र फर्काउन लागेको भन्दै त्यो सम्भावना नरहेको बताएका छन्। उनले 2084 सालको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने दावी गर्दै त्यसको 10 वर्षमा रोजगारी अन्त्य भई समृद्ध हासिल गर्ने समेत केपी शर्मा ओलीले जिकिर गरेका छन्। यसैबीच गठबन्धनको छेस्कोले अडाएको अहिलेको सरकार आफै ढल्न सक्ने केपी शर्मा ओलीको टिप्पणी रहेको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेस्का अड्याएर सरकार बनेकाले जुनसुकै समयमा ढल्न सक्ने ओलीले बताएका छन्। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले भने यो त गठबन्धनका छेस्काहरू टेकाएर अडाएको सरकार हो। अहिलेको सरकारको कुनै पनि सैद्धान्तिक नीति र कार्यक्रम नभएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ, तर राखिराखेको छैन। ओलीले भने काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। उनले प्रतिगामी तत्त्वहरू फेरि राजतन्त्र ल्याउँछु भनेर हिँडिरहेको बताउँदै प्रतिगामी तत्त्वहरू मरेको, राजतन्त्रको चिहान फेरि बिउताउँछु र राजतन्त्र ल्याउँछु भनेर कुदेका छन्। भूतप्रेतवादी तत्त्वहरू अध्यक्ष ओलीले भने देशपछि हट्न सक्दैन, अब अगाडि बढ्यो। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुनै सक्दैन। जनताका कुरा सुन्ने पार्टीले सङ्कल्प यात्रा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका नाममा व्यवस्था परिवर्तन गर्न भन्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नतुइएको र गाउँ गाउँबाट फेरि उठ्ने दावी गरेका छन्। गरिबको ऋण मिनाहा गर्ने आफूहरूको एजेन्डा सिलाएर नजाने दुर्गा प्रसाईको भनाइरहेको छ। भक्तपुरमा शुक्रबार आयोजित कार्यक्रममा दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँबाट सुरु भएको आन्दोलन अब गाउँ गाउँबाट उठ्ने पनि बताएका हुन्। कतिपयले प्रसाईको आन्दोलन तुइयो भने आज भक्तपुरको यो सभा म्यासेज हो, गाउँ गाउँबाट आन्दोलन उठ्छ, यो रोकिनेवाला छैन। उनले भने दुर्गा प्रसाईले राज्यले अत्याचार गरे तापनि आफूले आफ्नो ऋण मिनाहा को कुरा नगरेको बताएका छन्। मैले 5000 करोडको सम्पत्ति धितो राखेर ऋण लिएको हो। कलेज चलाउँदा नदिँदा पनि मैले ऋण तिरिरहेको छु। मेरो अभियान गरिबलाई ऋण मुक्त गराउने हो, दुर्गा प्रसाईले बताएका छन्। दर्शकबिन, यसैबीच यता युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशैलीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको पनि टिप्पणी गरेका हुन्। उनले राजनीतिक क्षेत्र अस्थिर हुँदा देशमा विकास हुन नसक्ने बताउँदै राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालको प्रश्न युवाहरूले गर्ने गरेका छन्। अब राम्रोका लागि दबाब सिर्जना गर्ने र सुझाव दिनुपर्ने आवश्यकता छ, उनले बताएका छन्। अबको नीति अग्रज युवा र भावी पुस्तालाई जोड्ने गरी निर्माण हुनुपर्ने उनको टिप्पणी रहेको हो। दर्शक।